र आज हामीले धेरै दबावपछि फेरि बल्ल यो जेसिबीलाई लगेर तलको जुन चाहिँ नि थुनिएको खोला थियो त्यो खोल्नको लागि चाहिँ जाने क्रम छ। र यहाँ हाम्रो चाहिँ नि एक दुई दिन यो चाहिँ अचानक यहाँ ढिला भयो। के कारणले ढिला भयो भनेर मैले चाहिँ रिसर्च गरेँ। त्यसपछि यसको चाहिँ कारण पत्ता लगाइसकेपछि फेरि फोन गरेर मैले यहाँ थमनारायण ढकाल सरलाई लिएर म यो काममा अहिले हिँडिराखेको छु। र अलिकति दबाब नदिने हो भने यहाँ काम गर्ने देखिएन हरेक ठाउँमा। पहिला पनि हामीले यो बाटो खन्ने बेलामा पनि धेरै चाहिँ भूमिकाहरू निभाएका थियौँ भने अहिले पनि अब यहाँ अलिकति कामहरू जुन जुन बेलामा मान्छेले चाहिँ जे गर्नुपर्ने हो त्यो बेलामा मान्छेले नगरेको अवस्था हुँदा हामीले चाहिँ यो दबावहरू दिइराख्नु पर्ने अवस्था आइरहेको छ। र अहिले चाहिँ नि यो बाटोमा एकदम खटेर जस्तो सुकै परिस्थितिमा पनि चाहिँ नि अहिले एकदम लागेको हाम्रो थमनारायण ढकाल सर यहाँ देखिनु भएको छ। हुन त अरू सदस्यहरू अध्यक्ष सबै हुनुहुन्छ, अध्यक्षको पनि उत्तिकै प्रबल हात छ। तर अहिले यो भत्केको बेलामा चाहिँ अलिकति यो बिग्रेको बेलामा उहाँले चाहिँ धेरै चासै नै दिएर यो बनाउनै पर्छ, यसलाई यत्तिकै अलपत्र छोड्नुहुन्न, यसलाई यत्तिकै अलपत्र छोडियो भने यो ठिक हुँदैन भनेर एकदम मनमै लागेर अहिले थमनारायण ढकाल चाहिँ अगाडि बढेको देखिन्छ। यहाँका जनप्रतिनिधिहरू पनि हेर्न आए आनन्दको पनि मलाई थाहा भएन, तर कमसेकम 5जना जनप्रतिनिधिहरूले एकजनाले जिम्मा लिएर हामी यो गर्नुपर्छ है, यहाँ यस्तो भयो यहाँ यस्तो भयो भनेर यस्ता कुराहरूमा जिम्मा लिनुपर्ने हो। उनीहरूको काम के हो, जिम्मेवारी के हो, हामी केही बुझ्न सकिएन। खास यहाँका जनताले जिताएको कुरो चाहिँ उनीहरूलाई के हो भन्दाखेरि यस्तै आपद विपद परेका बेलामा उनीहरू चाहिँ खटिएर काम गरून् भन्ने उद्देश्यले यहाँका जनता जिताएका थिए, तर आज त्यो हुन सकेन। अब हामी यो आज यहाँका के के गतिविधिहरू छन्, ती गतिविधिहरू के के काम गरिन्छ आज हामीले त्यो कुराहरू देखाउँदैछौँ। र यहाँ अपरेटरको अलिकति सिस्टम मिलिसकेपछि काम सुरु भएको छ। अब यहाँबाट हामी चाहिँ अगाडि बाटो बनाउँदै बनाउँदै चाहिँ अगाडि बढ्छौँ। र यहाँ बाटो हेर्नुहुन्छ भने तपाईँको त्यो खोलो
ल्यायो है कारखाना,
पसेर तपाईँको यहाँबाट सर्र तपाईँको यो सबै बगाइदियो।
ल्यायो है, बल्ल ल्यायो है।
यो लगभग अझ त्यो दिन अझ एक दुई घन्टा पानी आउँथ्यो र त्यसपछि पनि ठुलो पानी आउँथ्यो भने त यो ठाउँै रहन्थेन, जब यो एरिया सबै भत्केर आउँथ्यो। तर भगवान्ले यति जोगाएको हुँदा अब हामीले चाहिँ अब यहाँ बनाइन्छ।
यस्तो गर्ने के यसलाई यस्तो साइडबाट लाने, यसलाई यसरी साइडबाट लाने, यहाँ ग्याबिनहरू भर्ने।
अब यो काट्ने हो, ए यसमा भर्ने। भनेपछि अर्को वर्ष कति जति बजेट पार्न सक्नुहुन्छ तपाईँले?
अब यो कृषि रोड हो, यसलाई चाहिँ अब हामीले चौखुवारीसम्म यसलाई जोड्ने प्लानमा छौँ हामी।
टौखारीसम्म जोड्ने प्लानमा हुनुहुन्छ होइन?
चौखुवारीबाट यो डाइरेक्ट चाहिँ यो कहाँबाट आउँछ भने जैसीडाँडाबाट आउने यो एउटा ट्र्याक हुन्छ, यसलाई गिरिजा मार्गसँग हामीले टच गर्न खोजेको छौँ।
यसलाई एकदम राम्रोसित ल्याउनुपर्छ है, यसलाई हेलचक्राइ गर्नुहुन्न।
हाम्रो सबैभन्दा हाम्रो भगवान्, हाम्रो चाहिँ सबैभन्दा ठुलो भगवान् भनेको कुल मन्दिर, कुल देवता। त्यही भएर त्यो उहाँको लागि आउने जाने हरेक ठाउँमा, यहाँबाट तराईतिर, यहाँबाट चाहिँ हरेक ठाउँमा, नेपालका विभिन्न ठाउँमा, नेपालमा मात्रै विश्वका विभिन्न ठाउँमा गएका हाम्रा चाहिँ ढकाल बन्धुहरू कुलपूजाको दिन आउनलाई पनि सहज हुने र यहाँका किसानहरूलाई, विशेष गरेर किसानहरूलाई जुन अहिले बाँझो रहेको जमिनलाई पनि हामीले हराभरा बनाउनको लागि यहाँ चाहिँ मल ल्याउन, धान लान, पराल लानको लागि सहज होस् भन्ने उद्देश्यले यसलाई हामीले चाहिँ यो ट्र्याक खोलेको। अब हरेक कृषि सडक अथवा अन्य सडकहरू पहिला सुरुमा खोल्दाखेरि एक दुई वर्ष यो हुने सामान्य हो, यसलाई त्यति धेरै चाहिँ रूपमा यसलाई लिनुपर्ने छैन।
अहिले तपाईँहरूले सामान्य भनेर यसलाई हेलचक्राइ गर्न पाउनुहुन्न, एकदम बलियो बनाएर ल्याउनु पर्ने हुन्छ। भोलि बिहान गाउँ बगाउन सक्छ।
यसलाई चाहिँ हामीले चाहिँ यसलाई ग्याबिन हालिन्छ र त्यसमा पनि ग्याबिन हालेर अनि त्यसलाई फिलिङ गरेर हामी लान्छौँ।
ए अस्ति जुन हामीले एउटा काम गऱ्यौँ नि, यो बाटो हामीले सर्लका हिँड्न मिल्ने, गोरु हिँड्न मिल्ने बनाइयो, अनि यहाँनिर अलिकति हामीले चिनियो, यहाँनिर हिँड्न मिल्ने बनाइयो। त्यति गर्दाखेरि पनि जनतालाई धेरै राहत भएको। त्यति बेला जनताले यहाँकाले के चाहेका थिए भने कमसेकम ती जनप्रतिनिधिहरू आएर एउटा न एउटा के त्यो 5जना छन् होइन, 5जनामा एउटा न एउटा आएर थोरै जिम्मेवारी लिएर काम
होइन, तपाईँ आफै भन्नु न, कुन जनप्रतिनिधि सबैभन्दा सडक सबैभन्दा नजिक यो ट्र्याकको नजिक कुन जनप्रतिनिधि थियो, उहाँ नै आउनु पर्ने भनेर इङ्गितै गरेर भन्नु पर्यो नि। तपाईँ त्यो कुराहरू
जनताले चिनिराखेका छन्, किन भन्नु पर्यो?
ओहो जान्नुभयो, धेरै कुराहरू गर्न मात्रै कुरा गर्ने होइन, जे हो कुरा ठेट कुरो भन्यो भने बल्ल अर्को दिन चाहिँ सजिलो हुन्छ।
मैले त जनप्रतिनिधिलाई त भनेको, हाम्रो म जस्ता ढकाललाई भनेको।
होइन, त्यति बेला सुन्नु, त्यो बेला जनप्रतिनिधि त आएनन्, भोलिपल्ट हजुर किन आउन सक्नु भएन?
भोलिपल्ट आएर यहाँ जेसिबी यहाँबाट यता आउन नसकेर फर्केको त 5 बजे मैले लिएर आएको होइन।
त्यो त हो, त्यो हो। अच्छा, जेसिबी आउन सकेन ठिक छ, अनि तर चाहिँ मान्छे ल्याएर त बाटो बनाउन सकिन्थ्यो नि
मान्छे बनाउने त सबै खेतीपाती यहाँ थियो,
होइन? भनेपछि हजुरले पनि जनप्रतिनिधि कुर्नु भएको त्यति बेला
सबै खेतीपातीमा थियो। रविको दिन कसैले खेत रोप्दैनन्, त्यो दिन मान्छे पाइएको भएर यहाँ बनाउन पाइयो, नत्र अहिलेसम्म मान्छे नपाइने अवस्था छ। किसानहरू त्यता व्यस्त छन्, त्यो बुझ्नु पर्यो।
होइन? तपाईँले त चासो दिनुभयो, यी जनप्रतिनिधिले किन दिएनन् चासो?
उहाँहरूसँगै सोध्नु हो, उहाँहरूको सरकार कुरो, उहाँहरूको कुरो मसँग सोध्ने होइन, उहाँहरूसँगै सोध्नुहोस्।
अब लगभग आज कति घन्टा जतिमा हामीले यो काम सकियो होला? 1 घन्टा।
1-2 घन्टा कति लाग्छ अब हेरौँ, कति बजेबाट सुरु भयो, स्टार्ट भयो।
अब हाम्रो अपरेटर सर चाहिँ एकदम ट्यालेन्ट हुनुहुँदो रहेछ होइन, काम गर्ने हामीले देखिराखेका छौँ।
अहिले तपाईँको 3:30 बजेबाट हामीले चाहिँ सुरु गरेका छौँ।
उहाँको अवश्य राम्रो काम हुन्छ होला। यहाँ अपरेटरले 2-3 दिन किन मान्नु भएन, यो जिज्ञासा राख्नुभएको थियो हाम्रो साथीहरूले।
अपरेटरले त्यतिखेर अर्को अपरेटर, सिकारु अपरेटर, उहाँले यो जान्नुहुन्न होइन, धेरै ठाउँमा यस्ता घटनाहरू पनि घटेका छन् भन्ने कुरो आयो।
घटेका छन्।
त्यही भएर म आफै हुँदाखेरि म बनाउँछु भन्ने कुरो उहाँले गर्नुभएको भएर आज चाहिँ आउनुभयो।
र अलिकति खतरामा यस्तो ल्याउँदाखेरि अब मेसिनलाई पनि असर पर्ने भयो भन्ने कुरा भयो। अनि अब यसमा चाहिँ उनीहरूले आलटाल गरेर रोकिएको त होइन,
होइन होइन,
त्यहाँ मेसो नमिलेर हो नि होइन? फेरि त्यो कुराहरू पनि हामीले राख्नुपर्ने हुन्छ क्या। कुनै ठाउँमा यस्तो आपद विपद पर्यो नि, त्यस्तो ठाउँमा यहाँको मान्छेहरूले भनेको कुराले उहाँहरूले पैसा लिन त लिन पर्यो आफ्नो चार्ज होइन, तर आपद विपद पर्यो है, गाउँै बगाउने जस्तो भयो, खोला पसे, पहिरा ठुल्ठुला गयो भने त त्यो त तुरुन्त तर्काउनु पर्यो नि त, आफ्नो मात्रै काम हेरेर भएन नि।
अब यसलाई चाहिँ हाम्रो
हो, त्यो कुरा पनि हजुरहरूले अलिकति मध्यनजर गर्नु होला, सामाजिक व्यक्तित्व भएपछि होइन, ढाकछोप मात्रै गर्ने होइन।
सामाजिक व्यक्ति होइन, यस्तो छ। यसमा के छ भने यो भूगोलमा यो ठाउँमा बस्ने व्यक्ति तिमी पनि हो। हाम्रो जति चासो हुन्छ समाजमा, तिम्रो पनि त्यति चासो हुनुपर्छ तिमी होइन।
पर्छ हो।
युट्युबमा जसरी चाहिँ अहिले 3-4 दिन चाहिँ तिमी आफ्नो काममा व्यस्त हुन्छौ, 1 घन्टा आएर यसो चाहिँ युट्युब मात्रै चलाएर यसो देखाएर मात्रै हुँदैन। तिम्रो चासो कतिको छ, यो सामाजिक काममा चिन्ता कतिको छ भन्ने कुरो समाजले हेरेका हुन्छन्। त्यही भएर युट्युबर मात्रै होइन कि समाजलाई चाहिँ फेर्ने युट्युबर हुनु पर्यो। समाजको सबै परिदृश्य ठ्याक्क ऐना जस्तो छर्लङ्ग देखाउन सक्नु पर्यो
अब हजुरलाई कस्तो लाग्छ त यो बाटो खन्ने बेलामा होइन? र यहाँ बाबु पनि छन्, म जम्मा 1 घन्टा आएर गएँ ल।
होइन। त्यतिखेर यहाँको सोसाइटी
त्यो दिन छ नि बाबु, यहाँ पहिरो जाँदा सबभन्दा पहिला आउने व्यक्तिको यो पहिरो हेर्न मिलाउन हो म हो नि त होइन?
हजुर। हजुर, म
बाबु तिमी म कान्छा आइयो होइन, अनि यहाँका ढुङ्गा फालेर हुन्छ कि भनेर हामीले कोसिस पनि गरियो, तर अब यो सकिन्न भनेपछि हामीले फोन गरियो केटाहरूलाई, तर उनीहरूले काना तेल हाले, भोलिपल्ट त बन्यो होला भन्ने हामीलाई भयो, हो कि होइन?
गरियो, नसकेपछि कसै नलाएर नि गरियो। गरियो।
तर यहाँ कसैले चासो नदिएपछि त्यसपछि फेरि मैले युट्युबमा भिडियो हालेर सबैलाई फोन गरेपछि बल्ल यहाँ थमनारायण सर र राजु सरको उपस्थिति भएको हो कि। यदि उनीहरूले पछि हरेक कुरा जनप्रतिनिधिले र समाजसेवीहरूले फेसबुकमा लेख्न सक्छन् होइन, हामीले यो काम गर्न सकेनौँ भनेर लेखिए त होइन, यहीँका स्थानीय बासिन्दाले गर्थे नि त काम, होइन बाबु?
गर्थ्यो, अब कसै नलासी त गर्नै पर्यो।
हो, बस एकदम यो बाबु एकदम सत्य बोलिरहेका छन् है। र दर्शक साथीहरू, यो ठाउँमा एकदमै ठुलो समस्या परेको थियो त्यो बेला, सबै ठुलोहरू पसेर पुरै बगाएर होइन, तपाईँको यहाँ हिँड्नु नमिल्ने, त्यही बेला एकदमै खेत रोप्न पर्ने, गोरुहरू हिँडाल्न पर्ने, त्यस्तो अवस्थामा एकदमै बेवास्ता गरेको यहाँका जनप्रतिनिधि यी समाजसेवीहरूले चुपचाप कानमा तेल हालेर 9 दिनसम्म बसे। त्यसपछि अब भएन भनेर म यस्तो गाउँ डुल्दै थिएँ, सबैको प्रतिक्रिया लिँदा यिनीहरूलाई बेरी गाली गरेको र यिनीहरूको कामै रहन्छ भनेको भइसकेपछि अनि मैले चाहिँ दुईवटा भिडियो बनाएर हालेँ। त्यसपछि म आफै पनि ल है फुटिनुपर्छ भनेर फेरि संसारलाई अनि हाम्रो राजु सरलाई फोन हालिसकेपछि उहाँले एउटा मिटिङ राख्नुभयो। अनि मिटिङ राखेपछि अनि के गर्ने त भन्दाखेरि जेसिबी लाने, नालासाला खोल्ने अनि यहाँको चाहिँ यो खोल्ने भन्ने कुरा भयो। त्यसपछि त्यो मात्रै अहिले मिलेन सकिएन भने पनि कमसेकम 4-5 जना गएर गोरु मात्रै हिँडाल्न मिल्ने बाटो बनाउनु पर्छ है भनेर एकदम दह्रो तरिकाले चाहिँ आवाज निकालिसकेपछि बल्ल यो काम भयो। नत्र यो काम यिनीहरूले असोज यता सुन्नु थिएन। र हरेक जनताले यदि तपाईँहरूले विश्वास गरेका व्यक्तिहरूले काम गरेनन् भने उनीहरूलाई झकझकाउने काम तपाईँहरूले अनिवार्य रूपमा गर्नुपर्ने हुन्छ। त्यो तपाईँहरूले गर्नु भएन त्यसरी भनेदेखि त्यो चाहिँ कहिल्यै पनि विकास हुँदैन। उनीहरूलाई खालि ढाकछोप मात्रै गर्ने होइन कि कहाँ के छ कमजोरी, जे छ सत्यता, त्यो हामीले बोलिराख्नुपर्ने हुन्छ र दबाब दिनुपर्ने हुन्छ।
सहयोग गर्नुपर्ने ठाउँमा पूर्ण रूपमा सहयोग गर्नुपर्ने हुन्छ। जब उनीहरूले हेलचक्राइ गरे टेरेनन् भने त्यस्तो अवस्थामा सबैजना एकजुट भएर लाग्नुपर्ने हुन्छ। नत्र भने तपाईँको नेपालभरि यो नियमै यही आइसक्यो कि मान्छेहरू चाहिँ पदमा पुगिसकेपछि कानमा तेल हालेर बस्ने अवस्था जहाँ चाहिँ हामीले देखिरहेका छौँ। तसर्थ आपतकालीन विपदकालीन भएको बेलामा एकजनाले फोन हान्ने होइन, गाउँभरिका मान्छेले फोन उठाएर यस्तो भयो भनेर आवाज उठाइसकेपछि त्यो करले पनि मान्छेले गर्छ है। आफ्ना विवेकले गरेन भने पनि यो जुक्ति हामीले लगाउनुपर्छ। ल्याउनु कति राम्रो भयो भर्खरै भएन। अब यो बेलामा यता मान्छे पनि हुनुपर्छ क्या, दुई चारवटा ढुङ्गा फटफट हाल्ने, एउटा दुइटा हामीले नि हालौँ ल, बुझ्नुभयो? यता अलिकति मिलाइदिने बित्तिकै बाटो बलियो हुन्छ।
अस्तिको ड्राइभर अलिकति चाहिँ यो पर्फेक्ट रहेछ होइन, त्यही भएर यो अलिकति खतरा छ नि, यहाँबाट जेसिबी लड्छ, आफूले लड्छु भनेपछि चाहिँ उसलाई डर भयो भनेर म गएको होइन सर भन्थ्यो कि मलाई।
त्यस्तो डराउँदो रहेछन् है नयाँ मान्छेहरू त। त्यही त
त्यस्तै छ नि त उनीहरूले।
त्यही त होइन, अब लड्न त भएन नि।
सुरज दाइलाई नि बोलाउनु न यहाँ, यसो चाहिँ हामीसँग
र अलिकति अगाडि त आइसक्यो होइन। अब
फेरि यहाँ फालिदिने, यहाँ अलिकति कचुवाएर यसो उ गरेर यसरी सट्टा जाने बनाऊँ है, तल खसालेछ।
त्यो माइको थान कहाँनिर थियो?
यहाँ थियो नि माइको थान।
ए अलि त आउने, अलि आउने।
ल अर्को वर्ष जुन यो भाग चाहिँ पहिरो गएको छ नि, अलिकति चाहिँ यो कम जमिन अलिक कच्चो रहेछ यहाँनिर होइन।
अँ
यो कस्तो रहेछ त भन्दाखेरि भित्र गेगरहरू होइन, अलिअलि पानीको भाग पनि रहेछ होइन, अलिकति नराम्रो नराम्रो चाहिँ त्यो चट्टानहरू एकदम कमसल खालको होइन, त्यही भएर अलिकति त्यो पहिरो बढी जाने के होइन, अब त्यो खालको रहेछ जमिन।
अँ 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 अलि अलि बलियो नै, पहिरो जाने खालको।
त्यही भएर यसलाई चाहिँ अब हामीले ग्याबी नै हालेर तलबाट सपोर्ट दिएर अनि एकदम यसलाई व्यवस्थित तरिकाले हामीले यसलाई अगाडि बढाउँछौँ, त्यो हाम्रो सोच छ अहिले होइन।
अब माथिको खेत पनि नभत्कोस्, तल पहिरो पनि नजाओस् होइन।
पहिरो पनि नजाओस्, यसलाई चाहिँ हामीले बलियो तरिकाले लान्छौँ हामी।
होइन अहिलेको पटक मात्रै हो कि यो चाहिँ जिम्मा लिने फेरि अर्का पटक पनि हो तपाईँले फेरि यो छोड्न पाउनुहुन्न है।
होइन, हामी यहाँ समितिमा नभए पनि यसको लागि चाहिँ हामीलाई चिन्ता चासो हुन्छ एकदमै, किन भन्दा यो कृषि सडक हो, सम्पूर्ण यहाँ पञ्चमूलका कृषकहरूको लागि एकदमै उपयोग सडक हो। तसर्थ हामीले यसलाई चाहिँ हामी समितिमा नरहौँला त्यो हाम्रो ठाउँमा छ, तर आफू समितिमा नहुँदा अझ बढी यसलाई हामीले चाहिँ चासो चिन्ता र यसको लागि हामीले पहल गर्छौँ र मेरो त्यो सोच छ है।
यसलाई होइन।
अब अरू साथीहरूको त के छ, तर म यहाँ नभए पनि समितिमा नभए पनि यो बाटो बनाउने विषयमा मेरो एकदमै पहिला पञ्चमूलमा आउने मेन सडक यो पुतली खेत दरौँ हुँदै पञ्चमूल आउने सडकको नि म चाहिँ दुई दुई कार्यकाल म अध्यक्ष भएर त्यहाँ काम गरेको। त्यसपटक पनि मैले चाहिँ हरेक काम घरको हरेक कामहरू छोडेर पनि म सडकको लागि चाहिँ यहाँबाट म सतौँसम्म बाटो बन्द हुँदा, गाडी बन्द हुँदा, कहिलेकाहीँ बाटो निर्माण क्रममा गाडीहरू बन्द हुँदा पनि म हिँडेर यो दरौँबाट माथिको वन हिँडेर पनि गएर त्यहाँ मिटिङ गरेर त्यहाँ छलफल गरेर आउँथेँ। अब त्योभन्दा पनि यो त अझै नजिकको आफ्नै घर गाउँको र सबैभन्दा धेरै चाहिँ हामीलाई उपयोग हुने बाटो भएको हुँदा यो बाटोको चासो चिन्ता यसको लागि विषयमा बहुत एकदमै बढी नै एकदमै उत्साहजनक तरिकाले म लाग्छु यसमा।
हो त्यहाँनिर अलि बलियो बनाउनु पर्छ है ठम सर, त्यहाँनिर अलि राम्रो बलियो बनाउनु पर्छ है, त्यो पछि नभत्कोस्।
यहाँ माथि जानलाई हो के यो?
होइन अहिले पनि यस्तो त्यहाँ भाइलाई भन्नु राम्रोसँग हो। त्यसरी हेर्नु है, पुरै ध्यान जति बाटोमा दिनुपर्छ। यो चाहिँ अलि यता आऊँ क्या, त्यहाँ ढुङ्गो उछिट्टिएला, अलि यता आऊँ।
ठुलो ढुङ्गो रहेछ अरे त्यो यार।
हो त्यसरी मिलाउने हो क्या।
यहाँ माथि जाने बाटोहरू छ क्या, यहाँ गोरुहरू आउने, यसलाई त्यहाँ बनाइदिनु पर्यो के।
अँ त्यही हो त नि, सबभन्दा चाहिने बाटै हिमाली बाटै यही हो नि। हो अलि अझै अझ तल यति खेच्दिन पऱ्यो त्यो ढुङ्गालाई। हो त्यो त ठुलै छ ढुङ्गो, अझ थोरै यता खेच्न पर्छ। हो थोरै यता यता
हजुर ठिक छ, ऊ यसरी हिँड्छ नि
अझ एका त्यता भन्नु
ऊ यसरी हिँड्छ त्यो, अब यसरी
ए ल ल ल ल ल ल। एउटा कुरो के ठमजी, यो गोरेटा बाटा छ नि, गोरेटा बाटा यी अहिलेसम्म किन बन्न सकेनन् मान्छेले चाहिँ नि यो अन्त अन्त नचाहिने ठाउँमा चाहिँ बाटा बनाए, तर यो खेतबारीमा आउने बाटाहरू यो कति ध्यान दिएनन् नि यहाँको जनप्रतिनिधि समाजसेवीहरूले।
यहाँ हेर न यो। हजुर अँ होइन, यस्तो छ, अब अहिले चाहिँ मान्छेलाई सबभन्दा आवश्यकता के छ होइन, आवश्यकता अनुसार चाहिँ बनाउँदै जाने हो। अहिले चाहिँ विशेष गरेर पहिलाभन्दा अहिले धेरै बाटाघाटाहरू चाहिँ अलिकति बढी निर्माणै भइराखेका छन्। हाम्रो चाहिँ जस्तै हरेक ठाउँमा पिच बाटो छैन, सबभन्दा पहिला हाम्रो पिच बाटो छ नि त पञ्चमूलमा। त्यो कुरो चाहिँ हामीले सबैले मध्यनजर गरेर हाम्रो यहाँको सबै आम पञ्चमूलवासीको सेवा सुविधाको लागि आएको जुन बाटो छ नि, त्यसको लागि अब हामीले गोरे
त्यो त छ, मैले बुझेँ, त्यो हरेक ठाउँमा अहिले बाटा खनिराखेकै छन्। हजुरलाई मैले सोधेको भनेको यो गोरेटा बाटा जुन खेतबारीमा आउने बाटालाई किन ध्यान दिएन भनेको के तपाईँलाई सोधेको अर्थ।
अब जस्तै गोरेटो बाटो कहाँको ध्यान दिएन भन्ने पहिला ठाउँै भनौँ न त, कहाँको
यही ठुला खेत आउने बाटो छैन गतिलेरी, यही बिरुवा जाने बाटो गतिलो छैन, ठोट्यारी जाने बाटो गतिलो छैन, जहाँबाट तौखुवारीका विद्यार्थीहरू पढ्न आउँछन् दिनरात, ती बाटाहरू कहिले बन्ने, कसले बनाउने भनेर सोधेको हजुरलाई।
होइन, बनाउन तपाईँ हामीले बनाउने हो। यो बाटाहरू पनि क्रमिक रूपले हामीले बनाउँदै जाने हो होइन।
त्यहाँ त कसैको ध्यान मनै गएन के।
हामीमा अहिले के छ भने सबभन्दा पहिला मलाई चाहियो, हाम्रो टोल घर चाहियो, हाम्रो टोलमा चाहियो भन्ने यो जुन छ नि मान्छेको मानसिकता, त्यो पहिला हट्न पर्यो। त्यो हटेपछि चाहिँ जब तपाईँको जस्तै अहिले मेरै ठाउँमा हुनुपर्छ है अहिलेको बजेट, यो बाटो मेरै बन्नुपर्छ है भन्ने छ नि, ती कुराहरूले पनि अलिअलि समस्या बनाएको छ। यसलाई चाहिँ यो समग्र पञ्चमूललाई हामीले कसरी अब स्मार्ट भिलेज बनाउने भन्ने विषयमा प्रत्येक पञ्चमूलवासीको चासो चिन्ता भयो भने यी बाटाहरू सजिलै बनाउन सकिन्छ, यो धेरै समय लाग्दैन। त्यो तपाईँले यो जुन चिन्ता राख्ने कुरा स्वाभाविक हो, होइन त्यो पनि तपाईँको चाहिँ जुन मोटर बाटो ल्याएर अहिले डिलोमुनि पुऱ्याएको छ नि, त्यो मोटर बाटोलाई हामीले क्रमिक रूपमा यही मोटर बाटोसँग जोडेपछि अलिकति ठोटनारीमा जोड्न पर्ला, नत्र यही मोटर बाटोलाई चाहिँ अगाडि बढाएपछि विद्यार्थीहरू पनि त्यही बाटोमा हिँड्न सहज हुन्छ।
होइन, मैले भन्न खोजेको तपाईँलाई कुन्च्यारीदेखि तौखरीदेखि दिनरात हिँड्ने बाटो त्यो दैलाको बाटो हो।
त्यही भएर हामीले गोरेटो बाटोलाई भन्दा नि अहिले मोटर बाटोलाई प्राथमिकता दियौँ, तर चाहिने ठाउँमा गोरेटो बाटोलाई पनि कहाँ कहाँ छ प्राथमिकताको आधारमा, कुनलाई सबभन्दा पहिला प्रायोरिटीको आधारमा के पहिला कसलाई बनाउनु पर्छ, एउटा हामीले चाहिँ एउटा खाका बनाइयो भने अब अहिलेसम्म जुन जो जति कुराहरू भए, जति जति कामहरू हुन सकेनन्, अब गराउँदा हामीले चाहिँ प्रायोरिटी प्राथमिकताको आधारमा हामीले लैजाउँ। यो तपाईँ हामीले लगेका कुराहरूलाई जनप्रतिनिधिले अस्वीकार गर्नुहुन्न, उहाँहरूले सहज स्वीकार्नुहुन्छ।
त्यो बुझेँ मैले। र अर्को सालसम्म बनाउन सक्नुहुन्छ?
अर्को सालमा हामीले चाहिँ बनाउने कुराहरू कुन कुन छन्, प्रायोरिटीका बाटाहरू त्यो समुदायबाट आउन पर्यो, हामीले पहल गर्छौँ र बनाउँछौँ हामीले यो कुरो, यो ढुक्क हुनुहोस्।
अब यसलाई के गरौँ भने हामीले यो सबै निकालौँ पहिला।
अब यो हाम्रो बाटो समितिको अध्यक्षले 15 मिनटमा यो बनिहाल्छ भन्नुभएको थियो है। अब एउटा टाइम पनि हेरौँ त कति टाइम लाग्छ। अब उहाँ पनि आउन खोज्नुभएको थियो, विशेष कारणवश आउन पाउनु भएन। यो यहाँ धेरै छ नि त मेटेरियलहरू, त्यो निकाल्न पऱ्यो, बनाएर आउँदा मात्रै चाहिँ यहाँ आधी घन्टा लागिसक्यो होइन।
15 मिनटमा त यो त बन्दैन, यो 15 मिनटमा बन्दैन सर यो झ्याप्प। यसलाई कमसेकम आधी घन्टा जति यसलाई चाहिँ यहाँको सबै मिलाउनु लाग्छ। अहिले हामीले डोजर यता पसाल्ने हो र त्यो बुटो हटाउनुलाई, डोजर यता चाहिँ पसालेर बुटो हटाएर यसो अब यताबाट खोलो काटौँ, अलिकति यहाँ ढुङ्गा हालौँ डोजरले, यो बुटो पन्छाएर यहाँ पनि सर र हिँड्न मिल्ने बनाइदिउँ कि कस्तो मान्नुहुन्छ?
हिँड्न मिल्ने बनाउँदाखेरि यस्तो छ, हिँड्न मिल्ने बनाउँदाखेरि पनि अहिले यसलाई अलिअलि हिँड्न मिल्ने राम्रो बनाउने हो।
बरु एक दुई हजार चाहिँ बढी खर्च भए पनि।
अहिले बाटो मोटर बाटो हिँड्ने अहिले बनाउन सकिँदैन। अहिले यो जुन छ नि यो मात्रै अहिले यो मात्रै यो जुन यो हिमपाइपमा ल्याएर फालेको चिजलाई यहाँ फालौँ र यो हिमपाइपलाई सपोर्ट दिएर छोडिदिउँ अहिले।
होइन, मोटर बाटो त मैले भनिनँ, अहिले त्यति गर्ने।
त्यति गरिदिउँ।
अनि चाहिँ यसो गरौँ है, यो खोलो फेरि बढ्दा पानी यता नजाओस्, यता अलिकति ढुङ्गा हालौँ है, खोलो यतै खोलौँ है,
हो होइन, त्यो त मेटेरियलहरू यता जान्छ, यता जान्छ त्यो।
खोलो यतै खोलौँ, त्यो गल्ती चाहिँ हामीले नगरौँ है फेरि कति पनि।
अब त यसको आइडिया थाहा भयो के भयो भने यो हिम पाइपलाई अब चाहिँ अलिकति ल्याउने र यसलाई फिलिङ गरिदिने। अब हाम्रो चाहिँ उता खोलो आयो भने नि यसरी जाने उक्लेर,
यो त हेमपाइप बगाएर लाला र लाँदैन, गरुङ्गै छ।
लाँदैन यो त लाँदैन
लगभग कति समय लाग्यो गुरु यता आउन
है।
अहिले?
3:30बाट हो हामीले यहाँ सुरु गरेको,
हजुरको हामीले चाहिँ यति गर्न सकियो भने होइन, यति गर्दाखेरि पनि कति राम्रो देखियो कि होइन, कति सहज देखियो कि।
3:30 आधी घन्टा लाग्यो।
र यस्ता कुराहरूलाई पहिलो प्राथमिकता दिनु होला है तपाईँले।
यस्तो छ।
यो जहाँ बाढी प्रकोप हुन्छ नि, आपतकालीन परिस्थिति पर्छ नि, त्यो बेला पहिलो प्राथमिकता त्यहाँ चाहिँ दिइहाल्नु पर्ने हुन्छ है।
अब यहाँ हामीले अब अर्को वर्ष हामीले
अब यसरी 9-10 दिनसम्म तपाईँहरू कानमा तेल हालेर बस्न पाउनुहुन्न।
होइन यहाँ अब हामीले कसरी हुन्छ अर्को वर्ष यहाँ ट्र्याक्टरसम्म हिँड्ने बनाउनु पर्छ कि बाटो।
त्यो त राम्रो बनाउनु पर्छ बजेट पारेर, त्यसलाई चट्ट यता जालीसाली हालेर यता ट्याक्क हेरेर तल्ला बनाउनु पर्छ। यो खोलोमा पुलै हाल्ने हो कि यिनै ढ्वाङले हुन्छ?
यसलाई त पछि अलि ठुलो बजेट ल्याउने र यहाँबाट कलबाट हालिदिने हो।
अँ
यहाँ एउटा चाहिँ वाल, यहाँ एउटा वाल, माथि कलबट बुझ्नुभयो।
ए अँ
फेरि यो कलबट हालेपछि यो बाटो फेरि एक नम्बर हुन्छ बाटो।
ए
यसलाई कलबट हालेर यसले धानेन भने नि, यसले धानेन भने कलबट हाल्ने।
यसले धान्दैन होला यो खोलो, यो खोलो यसले धान्दैन। खोलो ठुलो भएर आउँदा यो भोरिहाल्ने भयो क्या। यो ढुङ्गो क्यार नि यो अब यो ढुङ्गो
त्यसलाई त अलिअलि सेफ्टी दिएन नि, त्यसलाई के गर्ने होइन। भाइ आऊ आऊ, पर्दैन त्यहाँ पर्दैन आऊ।
त्यहाँ अलिकति मिलाएर आउनुपर्छ कि, सिधै आऊ आऊ भनेर मात्रै कहाँ हुन्छ, सबै कुरो मिलाएर ल्याउनु पऱ्यो नि। ढुङ्गाले बिगारेको हेर्नु त, मेन ढुङ्गो यो कहाँबाट आयो त नि?
अँ
यो ढुङ्गो त्यो दिन
कहाँबाट आयो, कहाँबाट आयो?
यत्रो यत्रो ढुङ्गो आएको हेर है, यही ढुङ्गाले हो क्या सबै बिगारेको। यो ढुङ्गो यो ढुङ्गो आयो, यहाँ कति पो थियो जबडा। ल यता आउनु यता
उता नि जाली है, त्यसलाई ग्याबिन छ।
हो। हामी चाहिँ सम्भव भयो भने यतातिर पनि अलिकति चाहिँ हिँड्न मिल्ने बनाउने हाम्रो योजना छ।
यता
तर अब यताबाट पानी कटाइयो भने अब यो खोल्सोलाई अहिले यत्तिकै छोडेर अब चाहिँ यहाँ तिर्नु गोरु र मान्छे हिँड्न त मिल्ने छ।
हो,
अब यसलाई पनि मिलेछ भने बनाउँछौँ, नत्र भने यसलाई यत्तिकै राखिन्छ। लाग्ला के लाग्ला लाग्ला है बुढो,
तान तान।
मोबाइल जाला फेरि
ओहो,
आउँछ आउँछ
यता तान, यता तान।
आउँछ क्या आउँछ।
मासला कहाँबाट ल्याएको छ यार यो ढुङ्गो?
त्यही ढुङ्गो र अर्को चाहिँ आयो नि दर्शन ढुङ्गो, त्यो दुइटाले बिगारेको हो कि। कहाँ यस्ता ढुवानले त हुन्न यार अङ्कल, यहाँ त
यस्ताले हुन्छ भनेर मान्छे उहाँ हेर न, हाम्रो त्यो कस्तो गर्छन् माछालाई चाहिँ अरू इन्जिनियरहरू।
हो त नि, यस्ताले त हुन्न। यहाँ त तपाईँको त्यो पुलै हाल्न पर्छ,
यहाँ पुलै हाल्न पर्छ, यहाँ त
यस्ता पुलै हाल्न पर्छ है, डेन्जर छ है।
यहाँ पुल हालेपछि फेरि यो केही पनि हुन्न।
त्यो धान्बो हुन त कति आएर थोप्रिएको है, यत्रो यत्रो ढुङ्गा बगाएर ल्याउँदो रहेछ होइन मजाले सजिलै खोलाले त धन्न यो ढुङ्गो डह्रो छ ल।
यो ढुङ्गाले त काम गरेको नत्र त
आयो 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 ल हेर्नु, यही ढुङ्गो हो छुरु
यो त फाल्न भनिरहेको थियो, यो फालौँ भनिरहेको थिएँ मैले नदिएको यो ढुङ्गो।
कुन त्यो फाल्न हुन्न, कहाँ फाल्न हुन्छ त तरिकाले। यो त अर्को साल त यो ढुम्रो लगाएर अन्त हाल्ने पानी थोरै ठाउँमा होइन। ल है लाग्ला है यो त राम्रो।
जान्न कि केही हुन्न कि यार।
यो ढुङ्गो पानी थोरै हुने ठाउँमा हाल्ने, यहाँ चाहिँ पुलै बनाउनु पर्छ है।
यहाँ पुलै बनाउने हो यहाँ,
यहाँको माथि छैन जुन एउटा, त्यहाँ चाहिँ अम्बिका दाईको घर थियो, त्यहाँ क्यार्ने हो अब।
त्यहाँ पुल बनाउने कलभट।
त्यो आइसक्यो कुरो।
असोजबाट त्यहाँ सुरु हुन्छ काम।
खतरा भयो क्या त्यहाँ। अब त खोलियो नि त, अझ अलिकति छ।
छ अझै धेरै छ यहाँ।
त्यो जाली क्यार्ने हो अब। जाली त चुडिँदो रहेछ नि त्यसो त, यसले त होइन, पहिले चुडियो थियो
यसले चुडाइदियो के होइन नि, यसैले तानो क्या अहिले।
त्यो हो। ए बरु त्यो जाली फालिदिने भने तलैबाट खुलेर आउँदैछ। सुरुको भेल भएर यस्तो भएको, सुरुको भेल भएर हो, तर यो ढुम्राले धान्दैन है यहाँ।
धान्दैन के यो, त्यही भनिरहेको छ त यो धान्दैन भनेर। बरु अहिले हिमपाइप नहाल्न पर्ने रहेछ क्या अहिले।
अहिले चाहिँ क्याजुअल राखेर छोड्न पर्ने रहेछ कि, केही नि हुन्थेन नि त्यसो भए त बाटो केही पनि बिग्रिन्थेन।
तर आउँथ्यो अनि सट्ट उकालो भएर जान्थ्यो।
उता पनि त्यस्तै हुन्थ्यो, खोलै पसिन्थेन, यता नि खोलै पसिन्थेन। म थोरै त्यो दिन हामी यहाँ आएर बनाएको बाटो देखाउँदैछु। र यसरी हामी सरसर्ती हिँड्न मिल्ने बाटो बनाएर हामीले चाहिँ अगाडि लगेका छौँ।
भाइ
र यसरी अहिले गोरुहरू आइएफसीको बाटोमा मान्छे सरसर्ती हिँड्न मिल्ने भएको छ।
यतापट्टि चाहिँ त्यो हिमपाइपतिर यसो हरम त यता कुयो के अरे?
र तपाईँहरूलाई म देखाउँछु यतातिर कति यो बाटोले कति खेतहरू लाभान्वित हुन्छन्, कति फाइदामा हुन्छन्, कतिलाई यो बाटो आवश्यक छ भन्ने कुरा तपाईँले यहाँबाट देख्न सक्नुहुन्छ। अहिले पनि यहाँ 3 हल, एक हल यहाँ, एक हल वहाँ, एक हल त्यहाँ, त्यसै चाहिँ यहाँ रोपिराखेको तपाईँहरूले देख्नुहुन्छ। 4 हल, 5 हल।
हो हो,
यहीँ अहिले हेर्दाखेरि पनि हामीले यहाँ 5 हल खेत छ, 5 हल रोपेको हामीले दृश्य देखिराखेका छौँ। ल राम्रो छ, एकदम राम्रो छ।
फुलन लिएर आऊ त। ओ किरण, ओए
कसरी ल्याउने?
छिटो
त्यो ढुङ्गो निकाल्न पर्छ है। त्यो ढुङ्गो त पानीले नि फाल्छ अङ्कल। समाजसेवा गर त एकछिन,
आइयो त, आइयो त, त्यो उता घुच्चाइ।
राम्रो ल्याउनु है, राम्रो सकिन्छ।
ल्याउ ल्याउ ल्याउ, हो ल्याउ ल्याउ ल्याउ,
ल है छिप्ला, म नि आउनु पर्छ कि
आउनु पर्छ हेर। पठाइ पठाइ, हो यो त पानीले पानीले। ल अब त्यहाँ पानी खोल्देऊ त आउँछ, यसलाई बगाउँछ।
त्यत्रो ढुङ्गो कहाँ बगाउँछ, अलिअलि बल लाउनु पर्छ।
हो हो, खोल्देऊ खोल्देऊ, ल्याउ ल्याउ ल्याउ,
राम्रो छ, हात थिच्ला,
सकिएन।
त्यो छोडिदिनु, पानीले फाल्छ के, पानीका बाबले यो ओह्रालो छ सर्लगै फाल्छ क्या, छोडिदिनु, केही गर्नै पर्दैन।
ल्याउ ल्याउ ल्याउ, खोला त्यहाँ ढुङ्गा खोला।
त्यो सानसाना फाला छोडिदिएपछि त्यो फाल्छ। हो त्यहाँबाट चाहिँ त्यो पुरेर यतै जाने बनाउनु पर्छ क्या।
पर्दैन, उताको होइन हो। अब हेरियो
त्यो खोलो चाहिँ यतै आउने हुनुपर्छ कि उताबाट भरियो भने पनि।
हजुर
त्यहाँ अलि हेर्नु है, भएकोबाट अझ अलिकति उता घुचार्नुपर्छ। हो त्यहाँ थोरै हिँड्न मिल्ने जस्तो है, हो त्यहाँनिर। हामी यहाँको काम सकेपछि अब हामी अगाडि बढ्दैछौँ र थोरै डोजर फसिएको अवस्था देखियो।
भाइ हेरियो, हेरी यहाँको पानी पनि यहाँलाई यसो यसो बनाइदियो है।
थोरै डोजर ढल्के ढल्के भयो है, डोजर फसियो। यहाँनिर एकदम नराम्रो चाहिँ डोजर फस्यो, तर भाइले आइडिया लगाएर त्यसलाई माथि तान्दै हुनुहुन्छ, उहाँले तानिसक्नुभयो। यदि त्यो अङ्कुशो अगाडि नहुने हो भने डोजर अहिले फसिएको थियो। एकदम अप्ठ्यारो ठाउँबाट डोजर बल्ल बल्ल निस्क्यो। अन्त कति गाह्रो हुँदैछ, है। हो त्यो पानी यता आओस् क्या तल,
यहाँ खोलो भनेर पानी यताबाट जाने बनाउने हो।
हो त्यो पानी तल गएर अनि यो पानी नि यहीँ आएर केही हुन्न, तर यहाँ हिँड्न मिल्न पऱ्यो, यो भत्किन भएन क्या। अब
ल मैले सोधेँ होइन, सोध्छु
राम्रोसी आउनुहोस् है आमा, राम्रोसी, भर्खरै खनेको हो, राम्रोसी आउनु, त्यो बनाउन बाँकी छ क्या, राम्रोसी आउनु। यो काममा अरू समितिका साथीहरू खोइ त नि? अरे तपाईँ मात्रै देख्छु त मैले त।
यो खै अब असारको कराकरले होला होइन, उहाँहरू पनि आफ्नो व्यस्तता होला खेतीपातीमा, तर बोलाउन चाहिँ मैले बोलाएको हो। अब धेरै जसो चाहिँ यहाँ यो पहिरो गएपछि म आफै एक्लै धेरै भिडेको छु होइन। अब उहाँहरू फोनबाट सरसल्लाह चाहिँ अरू सहयोग पाइएको छ, तर आज फिल्मै खटेर गरौँ न भन्दाखेरि उहाँहरू चाहिँ आफ्नो व्यस्तता देखाउनु भएको छ।
त्यसरी कहाँ भयो त नि? अब समाजको लागि त अलिकति समाजसेवी भइसकेपछि त अब यहाँ ढुङ्गा फस्यो, अब आज तल होइन, अस्ति पो 4-5 जना मान्छे थिए, हामी दुईजनाले नि सकिएन भने त्यो ढुङ्गाहरू आएर कसले फाल्ने त भोलि? अब होइन, हजुरै आउने हो कि हाम्रो अध्यक्ष अरू साथीहरू आउने हो अब त्यो ढुङ्गो फाल्न?
अब भोलि खै भन्न सबैलाई भनौँ के अरे, अब उहाँहरू आउनुभयो भने ठिक छ, नत्र म आफै आएर पनि फाल्छु म।
ए ल, लगभग अब हामीले यो भागहरू बनाइयो, अब हामी लाग्यौँ।
आमा रोपाइ हो
अब तपाईँको त्यहाँ थोरै काम बाँकी छ, त्यो हामी भोलि आएर गर्नेछौँ। डोजरै उठेको छ है, डोजरलाई त यति अप्ठ्यारो परेको छ यो बाटोले, मान्छेलाई कस्तो भयो होला।
त्यहाँ हाल्ने यति, अब यताबाट जान मिल्छ आमा होइन, त्यहाँ अब साना साना मान्छेले पनि मिलाउन सकिन्छ, त्यसले हालेर झन् यो बिगार्छ क्या आमा। हो त्यहाँबाट जाने आमा, हो त्यहाँबाट जाने यति।
लगभग अब हामी काम सकेर फर्क्यौँ र अब सानोतिनो भल आयो भने चाहिँ त्यो ढुङ्ग्राबाट जान्छ, ठुलो पनि कटाइयो। यत्तिको भएपछि अब सामान्य भलहरू आउँदा चाहिँ जोगिन सक्छ, तर ठुलो पानी आउँदा भन्न सकिन्न।
त्यहाँको बाटो कजवेल बनाएर त्यहाँ पानी यता आउँदै नआउने बनाइदिनु पऱ्यो कि अब।
धेरै अप्ठ्यारो परिराखेको छ र धेरै डेन्जर ठाउँ पनि हो यो।
450
र यही डेन्जर ठाउँले गर्दाखेरि पहिलाको हाम्रो अपरेटर साथीहरूले मान्नुभएको थिएन र अहिले उहाँ एकदम प्रोफेसनल अपरेटर भएको हुँदा उहाँले एकदम मिलाएर लाँदै हुनुहुन्छ। यस्तो विकासको कामहरूमा उहाँहरूको ठुलो योगदान हुन्छ र उहाँहरूको परिश्रम जुन छ, जुन मेहनत छ, त्यो चाहिँ हामीले पुरै हिसाब किताब गरेर दिनुपर्ने हुन्छ। र धेरै राम्रो काम उहाँले गर्नुभयो। यसरी नै अलिकति समयमा अझ हामी त्यो चाहका के थियौँ भने अब यो जुन भएको थियो त्यो बेला हामीले त्यसको 2-3 दिन अगाडि नै हामीले यो काम गर्न खोजेका थियौँ, तर अब परिस्थिति मिलेन। त्यसपछि केही दबाबहरू हामीले दिएकै हो अनि अब उहाँहरूको फेरि आफ्नै पनि समस्या रहेछ। तर यो समिति र यहाँका जनप्रतिनिधिहरू चाहिँ अलिकति काम गर्न नखोजेको देखिएकै हो र पछि केही दबाबहरू दिइसकेपछि उनीहरू थोरै तात्तिए। जनप्रतिनिधिहरू त फर्केरै आएनन्, तर समाजसेवीहरू चाहिँ केही न केही तात्तिए। अब हामी साथमा आइयो र थोरै भए पनि पानी खटाइयो।
त्यहाँ हाल्नु पर्छ गरेछ कि गल्ती गरेछ कि।
ल ल, यता आउनु, यता आउनु, अगाडि पछाडि जता नि हिँड्दो रहेछ होइन।
भयो भयो भयो, आउनु त यताडै। आज मैले त्यो हिमपाइप खोलिदिएँ दाइ, आज त्यहाँको हिमपाइप खोलेँ होइन, त्यहाँ कतै त्यो हजुरहरू यसरी हिँड्ने मौका पऱ्यो भने म एक्लै गएर त्यो कान्छाले लिएर गएको सकिनँ होइन, दुई तिनजनाले त्यो हिमपाइपभित्र अलिकति यत्रो ढुङ्गो छ त्यसलाई सर्ल फालिदिनु होला, त्यति गर्नु होला। अनि पैसा पठाइदिएपछि पाउनुभयो, उसलाई युवराजकोमा हालिदिएछु है, 3600 लिनु है, क्युआरमा ब्याङ्किङ गरेर मोबाइलमा हालिदिएँ।
आइयो मोबाइलमा हाल्ने हो,
ठडाको
कसरी अट्नुपर्छ फेरि घिमै चिन्छ
यो त्यहीँ राख्नु, अरू त्यस्तै त्यस्तै लानु।
रोड त्यतिकै ठिकै छ क्या।
त्यतिको ठिकै छ। अब यति मात्रै भयो कि गर, अलि सानो भयो कि गर अहिले होइन। अब यो पानी, यो खोलाको जुन पानी छ नि, कजो बनाएर यता नआउने बनाइदिनु पऱ्यो कि उतै जाओस्, अब उतै खोलामै जाओस्, अलिक ठुलो बनाइदिनु पर्यो।
झरो पछि बढ्दै जान्छ,
अस्ति तपाईँ यहीँ आएर फर्केर गएको होइन, हेर्नु आज चाहिँ तपाईँको धेरै रिक्वेस्ट गरेर अब यो अस्ति ड्राइभर अलि परिपक्व रहन्छ, सिकारु रहेछ के, ऊ एक्सिडेन्ट रहेछ र उसैले चाहिँ म तैँले सक्दैन, त्यहाँ गयो भने तेरो डोजरै तल झर्छ भन्ने कुराले अस्ति डरायो। अनि आज चाहिँ ऊ आफै आएर त्यो बनायो कि। त्यो दिन भयो भए अब हामी चार पाँचजना यहीँ थियौँ, सजिलो हुन्थ्यो नि त।
हो त्यो बान्नु यसो अरेपछि ठ्याक्क बान्नु आयो नि
टक्क मिल्छ कि। अब यता अझ अलिकति तान्दैछु, खेत रोप्न मिल्छ कि यही साल।
यही साल मिलिहाल्यो क्या अब त। अब यहाँसम्म रोप्ने हो, यता भइहाल्यो नि त, भन्नु त नि दाइ।
हो, दुई चार बकेट अब हेरेर हालिदिनु त।
त्यो त बगाएर लान्छ, उता हाल्यो नि, यहीँ थुपार्ने हो अहिले, पछि काम लाग्छ कि यसलाई मक्सी।
आज उता 5 हल छन् दाइ, 5 हल छन्।
सोध्नु न दाइले, सोध्नु
यो जुन चाहिँ केही दिन यो बाटोले समस्या दियो कृषकहरूलाई, र त्यसपछि के के कामहरू भए त्यो जेको त्यही भनिदिनुहोस् न अलिकति।
काम हुँदा।
त्यो चाहिँ बाटोमा परेका के के समस्या के के भयो, यहाँ कुन कुन मान्छे आए, जेको त्यही भनिदिनुहोस् न दाइ। त्यो किनकि हामीले आवाज उठाइएन भने नि भोलि भोलि फेरि यस्ता भवितव्यमा मान्छे तात्दैनन् के।
त्यही त नि, अब पहिरो 1 तारिकको पहिरो गयो 1 गते, 8 गतेसम्म कसैले, 7 गतेसम्म कसैले केही गरेनन्।
हजुर हो
अनि 7 गते मैले चाहिँ खाजा लिएर जाने मान्छेहरू, बिउ लिएर जाने मान्छे, गोरु लाने कहीँ बाटो थिएन। अनि तपाईँलाई भने, अनि अरू अरूलाई नि भने भेटेका जतिलाई यो साह्रै समस्या भयो, मान्छे लोट्ने भयो, हातखुट्टा भाँचिने भए, बाटो छैन भनेर ठुलो पहल गरेपछि तपाईँले भन्नुभएको छ।
हो हो
अनि ठम सरले मना लाएर भोलिपल्टै बैठक राखेर त्यहाँ हामीहरूलाई भन्नुभयो, तपाईँहरूले कामै छोडेर के त कोदा मेलो थियो, बिउ काटिएको थियो, त्यो छोडेर भए नि बनाउनुपर्छ भनेर त मान्छे हिँड्ने बनाइ, गोरु हिँड्ने बनाइयो।
हो
अहिले मोटामोटी फेरि ठम सरले डोजर लिएर आउनुभएको छ। अब यी मुख पनि खोलिए यताको उताको, अब जे होस् अलिकति राहत भयो जनतालाई।
त्यो खोलियो।
भोलि भोलि नि अब
यहाँ चाहिँ हाम्रा जनप्रतिनिधिहरू किन आएनन्, खास कारण के होला त्यो ठ्याक्क भनिदिनुहोस् त।
त्यही त नि प्रतिनिधि होइन, प्रतिनिधिको कुरो त यस्तो, अब हामीहरूलाई यस्तो विपद परेपछि उहाँहरू आएर क्यारम त नि हामीले के गर्न सकिन्छ भनेर यो टोललाई अब तपाईँहरू जाने कसरी सकिन्छ भन्ने एउटा सल्लाह हुन्थ्यो।
हजुरको मनमा जे छ त्यो क्या, नडराइकन।
उहाँहरू त आउनुभएको छ नि, अब असो जहाँ गर्ने भनेर जानुभएको छ। त्यसरी त भएन नि त, यहाँका जनता त चौरास छ, दिनरात हिँड्ने।
भएन भएन, अहिले बर्सातमा चाहिँ हिँड्न त मिल्न पर्यो होइन।
अहिले खेती लाउने टाइम हो यो, खेती लाउने टाइममा चाहिँ साह्रै आपत परेको थियो।
त बस्नु न अङ्कल हजुर।
अब ठम सर आउनुभयो, एउटा राजु सर आउनुभयो त्यो बाटा समितिको, अरूलाई त देखिएन यहाँ आएको अरेको कोही थाहा पाइएन। त्यस अब यत्तिको बनाइदिनु भयो। अहिले बर्खालाई चाहिँ भयो, अब खेती लाउने बेलासम्म ठुलो विपद ठुलो नआएदेखि
आज मैले एउटा चिरञ्जीवीलाई सहयोग मागेँ, अरूलाई भन्दा त भनेको अरू साथीहरू आज कोही पनि आउन सक्नु भएन,
त्यही हो।
म आफ्नो काम छोडेर नि त्यो काम गर्दै थिएँ, त्यो अगबरेको
घरमा धेरै व्यस्तता छ भन्नुभयो। अनि मैले बरु घरको काम छोडेर पनि यो अहिलेको चाहिँ यो हामीले चाहिँ हिजो लिएर हो
मैले यो बाटोको नाम सुन्ने बित्तिकै र यो डोजर जाने भन्ने बित्तिकै अब जे गर्न सकिन्छ त्यो गर्ने भनेर म पनि आइहालेको हो कि।
त्यही त नि।
ल त्यहाँ चाहिँ एउटा ढुङ्गो अड्केछ, यसो हेरिदिनु होला है।
ल ल हामीले गरिहाल्छौँ, त्यो सानोतिनो त हामीले गरिराखेका छौँ, गरिरहेको छौँ नि।
हस् ल ल,
दुई तिनजना भयो।
अब यहाँको काम सकेर जाऊँ, बुझ्नुभयो? यो अलिकति फालिदियो अनि गयो हुन्छ। यसरी सर्लक्कै हालिदिउँ त, अनि त्यसपछि अब खोलो त्यो जान्छ। हेरि यति यो डिलबाट यहाँ थुपार्नु पर्यो है, यहाँ यसरी थुपार्नु पर्यो अलिकति। त्यो त्यहाँको कुनो छ नि कुनो, त्यो कुनैबाट हाल्न पर्छ है, कुनामा ढ्यापेर स्वाट ल्याउने हो नि फेरि। त्यो कुनामा ढ्यापेर माटो के उत्तैपट्टि कुनाबाटै चाहिँ पानी यतै आउने बनाउनु पर्छ नि। अब फेरि एकदम खतरा हुन्छ बर्खा त, अब 4-5 दिन पानी आउँदाखेरि त केही राख्दैन हो। त्यही तरिकाले कुनाबाट चट्टा हालेर खोलो खोलो बाटामा कति जानु भएन है,
पहिलो साइरो जाने गरेपछि बल्ल हाल्न सकिन्छ।
होइन? खोलो के खोलो छ नि,
फेरि त्यो प्राविधिकले पनि हुन्छ भनेर लगाइदियो के।
कहाँ हुन्छ उसलाई के थाहा छ यार, मधेसको मान्छे त्यो इन्जिनियर भयो भन्दैमा यहाँका खरे खोलाले के बगाउँछ कस्तो हुन्छ थाहै हुन्न क्या तिनीहरूलाई, पुस्तकको भरमा लाएर हुन्छ। अब आजको काम यति गरौँ, अब फेरि भोलि
हजुर
अब पछि पानी आउँदाखेरि फेरि केही र यहाँ भएछ भने फेरि केही बनाउँला के। ल आज यति गरौँ। अब त्यहाँ के भन्नुभएको थियो नि हजुरले, जानु त छिटो। अब आज यति गरौँ, फेरि पछि पानी आएर बिगारेछ भने फेरि बनाउँला। अब यहाँको पानी छ नि, यो खेततिर जाने बनाउनु हुन्न है, यसलाई यतै खोलातिरै जाने बनाउनु पर्छ होइन, त्यसै बनाउनु पर्छ।
डह्रो सरो हेरी यो ढुङ्गो तान्नु पर्यो क्या, खोलो खोलाले कुलै यो खोलाले कुलो लान्छ क्या, जम्मै खोलो त बस कुलो लाने फेरि यो ढुङ्गो
किन? ए
यिनीहरूले लान्छ नि त। फेरि यो पनि फेरि त्यो जरा नि तान्नु पऱ्यो। खोलो त त्यता पठाउने, यता त कुला त ल्याउने।
ए कुलो जान्छ हो।
तिमीले फाल्दै नि भयो,
भर त नि भयो
अलि भएन
भयो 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 भयो।
होइन दाइ,
त्यो जरा तान्दा उनीहरू
हाल्दै हाल्दै हो।
हो त नि तानिदियो भयो। बस त्यति भएपछि खोलो जति नि हुन्छ।
ए अब जति नै भयो होला।
अब खुला भएन ल, अब खुसी हुनुभयो नि। ल
अझैको त्यो भयो तानेर यिनीहरूले खोरेर लाने हुन्छ क्या त्यो।
यहाँ आउने जेसिबी यहाँ आउने।